यति बेला हामी राजधानी काठमाडौँ र तराई मधेस जोड्ने फास्ट्र्याक निर्माण अन्तर्गत लेन डाँडामा छौँ। लेन डाँडामा हाल देशकै लामो 82 मिटर अग्लो पुल निर्माणको काम धमाधम भइरहेको छ। राजधानी काठमाडौँ र तराई मधेस जोड्ने द्रुत मार्ग निर्माणको काम पछिल्लो समयमा तीव्र गतिमा भइरहेको छ। हालसम्म आयोजनाको काम 45% भन्दा बढी सम्पन्न भएको छ। अग्ला अग्ला पुल, सुरुङ मार्ग र अत्याधुनिक प्रविधिको प्रयोग मार्फत सडक निर्माणको काम भइरहेको छ। यस आयोजना अन्तर्गत देशकै पहिलो लामो सुरुङ मार्ग निर्माणको काम पनि भइरहेको छ। कुल लम्बाइ मध्ये 10.979 किलोमिटरमा सुरुङ मार्ग निर्माण हुनेछ। करिब एक तिहाई अर्थात् 33.62% खण्डमा सुरुङ निर्माण हुनेछ। 1691 मिटरको धेत्रे, 1623 मिटरको लेनडाँडा सुरुङ मार्गको ब्रेक थ्रु भइसकेको छ। सबैभन्दा लामो 3455 मिटर महादेव डाँडा सुरुङ मार्ग निर्माणको ब्रेक थ्रु हुने गरी हाल धमाधम काम भइरहेको छ। महादेव टार सुरुङ मार्ग निर्माणको काम 70% पुरा भएको छ।
अब यो ठाउँ चाहिँ अब यो चाहिँ हाम्रो यो टनेल हो। यो चाहिँ 3422 मिटर, लेफ्ट टनेल 3422 मिटर र राइट टनेल 3486 मिटर रहेको छ। अहिले हाइवे टनेलमा चाहिँ नेपालकै सबैभन्दा लामो टनेल हो अहिले हामीले काम गरिरहेको टनेल चाहिँ। अब अहिलेसम्म हाम्रो यो टनेलको चाहिँ यो एक्सकाभेसन हाम्रो 70% एक्सकाभेसनको काम सकिसकेको छ। अब अहिले हामीले चाहिँ यो मोस्ट प्रोभाब्ली यो फिस्कल इयरभित्र चाहिँ लेफ्ट टनेलको चाहिँ हामी ब्रेक थ्रु गर्ने प्लान छ।
त्यसैगरी चन्द्रामवीर 2.237 मिटर, सिसौटार 29 मिटर, देवीचौर 1 किलोमिटर, मौरीभिर 583 मिटरको सुरुङ मार्ग निर्माणको काम भइरहेको छ। यस आयोजना सम्पन्न गर्ने मिति 2083 चैतसम्म रहेको छ। तर आयोजनाको प्रस्थान बिन्दु ललितपुरको खोकना क्षेत्रमा मुआब्जा विवाद अझै टुङ्गो लाग्न सकिरहेको छैन। आयोजना निर्माणमा अधिग्रहण गर्नुपर्ने 15,416 रोपनी मध्ये खोकना क्षेत्रमा झन्डै 350 रोपनी जग्गा अधिग्रहण हुन बाँकी रहेको छ।
पुल्चोक इन्जिनियरिङ कलेजका हाम्रा चाहिँ विषयविज्ञहरूबाट पनि विभिन्न विकल्पहरूको सम्बन्धमा अध्ययनहरू भएका छन् र यो अध्ययनहरू चाहिँ बिस्तारै हामी यो सम्बन्धमा चाहिँ यसलाई कसरी सहजीकरण गर्न सकिन्छ र कसरी आयोजनालाई चाहिँ द्रुत गतिमा अगाडि बढाउन सकिन्छ सोही अनुसार नै हामी कार्य गर्न हामी प्रतिबद्ध छौँ। विभिन्न यो अब यो काठमाडौँ, ललितपुर र मकवानपुर यो तिनवटा जिल्लाका विभिन्न चरणमा हामीले प्रमुख जिल्ला अधिकारीज्यूहरूसँग पनि आयोजनाले आवश्यक समन्वय गरेर कार्य गर्दै आएको छ र यो मौसमी हालत र त्यसै गरी विभिन्न समयमा आउने अन्य विपदहरूले गर्दाखेरि पनि हामीलाई विभिन्न चुनौतीहरू आउन सक्छन् र सोही अनुसार हामी आफ्नो तयारीका साथ कार्य गर्दै आएका छौँ। अब विशेष गरी यो जग्गाको मुआब्जाको विषय छ, त्यसै गरी यो चाहिँ सडकको अलाइनमेन्टका विषयहरू छन्। अब यो विषय चाहिँ विशेष गरी यो मार्गदर्शनहरू विभिन्न प्राप्त भएका छन् र यो सम्बन्धमा चाहिँ मन्त्रालयबाट पनि चाहिँ तदारुकताका साथ कार्य भइरहेको छ र यो विषयहरू बिस्तारै क्रमशः चाहिँ सुल्टिँदै जाने हामीले आशा लिएका छौँ।
आयोजना निर्माण गर्दा काटिएका 54,000 रुखको सट्टामा 7,50,000 नयाँ बिरुवा रोपिएको र तीमध्ये 1,50,000 सामुदायिक वनलाई हस्तान्तरण गरिएको बस्नेत बताउनुहुन्छ। द्रुत मार्ग अन्तर्गत निजगढतर्फको प्रस्थान बिन्दुमा टोल प्लाजा भवन र इन्टरचेनेज निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। यस्तो इन्टरचेनेज खोकना, बुदुने र निजगढमा रहनेछ।
फास्ट्र्याक मध्येमा कन्स्ट्रक्सन प्याकेज नम्बर 5 मा छौँ। यो चाहिँ क्याम्सी एसडिएलको जेबीद्वारा चाहिँ काम भइरहेको छ र ओभरअलमा अहिले उसको फिजिकल प्रोग्रेस 48% छ र उसको चाहिँ यो अहिले भइरहेको काममध्ये तिनवटा पुलहरूको चाहिँ तिनवटा पुल सकिसकेको छ भने अब डिबिएम, आसफाल्ट, इन्टरचेन्ज र टोल प्लाजाको कामहरू भइरहेको छ। टोल प्लाजा हामीले किन बनाउँछौँ भन्दाखेरि चाहिँ जस्तै टोल गेटमा यहाँ काम गर्ने मान्छेहरू हुन्छन् नि, त्यो टोल गेटमा काम गर्ने मान्छेलाई टोल बिल्डिङमा चाहिँ बस्नु पर्यो, अनि प्रशासनिक केही काम गर्नु पर्यो, स्टोरेज केही हुन्छ त्यो गर्नु पर्यो, कहिलेकाहीँ फायर हाइड्रेन्टहरू गर्नुपर्ने हुन्छ, त्यो चाहिँ मेनको चाहिँ यसको लागि चाहिँ युज गरे। टेक्नोलोजीको प्रयोग चाहिँ हाम्रो चाहिँ अटोमेटिक नै हुन्छ, यो सबै अटोमेटिक हुन्छ। कुनै कुनै चाहिँ सेमी अटोमेटिक हुन्छ, जस्तै अब कोही विदेशीहरू आउनु पऱ्यो भने उनीसँग कार्ड हुँदैन, उनीहरूले पैसा तिर्छ त्यसपछि जान्छ।
गत आर्थिक वर्षमा 5% प्रगति रहेको आयोजनाको चालु आर्थिक वर्षको 6 महिनामा 3.03% प्रगति भएको छ। राष्ट्रिय गौरवको यस आयोजना समयमा नै सम्पन्न गर्न सके देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिनेछ। दर्शकवृन्द, राजधानी काठमाडौँदेखि बाह्रसम्म जोड्ने करिब 71 किलोमिटर यस फास्ट्र्याकलाई समय सीमाभित्रै सम्पन्न गर्न सके देशको अर्थतन्त्र र विकासमा नयाँ आयाम थपिनेछ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।